अलि उग्रै ढङ्गले आन्दोलनको स्वरूप बन्ने गर्दाखेरि मलाई त्यहाँनिर यहाँ अलिकति असुरक्षित हुन्छ कि भन्ने कुराहरू हुँदाखेरि होइन के हुन्छ र के यहाँ के हुन्छ र भन्ने हिसाबले म त त्यसलाई एकदम सामान्य ढङ्गले यस्तो खालको होला भनेर आकलन पनि भएन होइन। त्यसकारण महानगरपालिका सम्पूर्ण कार्यालय अब लगभग क्षतविक्षत छ, खरानी नै छ महानगरपालिका परिसर कार्यालयको अवस्था त्यो छ। अब निजी सम्पत्तिमाथि यस्तो गर्छु, कर्ममा विश्वास गर्छु, बोलेर भन्दा पनि होइन काम गरेर देखाउने यो त इतिहास सबै चिज कामले पुष्टि गरेको पनि छ। तपाईँ हामी सबैले देखि पनि राखेका छौँ। म धेरै अरूलाई आरोप प्रत्यारोप यो त्यो मुखले बोलेर भन्दा पनि कामबाट जवाब दिन चाहन्छु। हिजो पनि त्यो गरेको, आउने दिनमा पनि त्यही गर्छु। जनताको पक्षमा जनपक्षीय ढङ्गले जनताको अझ सेवक भएर काममा अगाडि दत्तचित्त भएर अगाडि बढ्छु। कति पनि विचलित हुन्न, झन् बढी होइन। अब भोलि त चाहिँ हुन्छ नि त, एक थरी अब सबै त्यस्तो त छैन नि समाजमा, राम्रा पनि छन् नि त। कतिपय अब यहाँनिर विभिन्न एउटा आग्रह पूर्वाग्रह राखेर राम्रो गरेकोमा रिस एउटा चाहिँ ईर्ष्या राखेर यसलाई हतोत्साहित गर्नुपर्छ, यसलाई यहीँ डोमिनेट गर्नुपर्छ, यसलाई उठ्न दिनुहुन्न, यहाँबाट यसलाई भगाउनुपर्छ भन्ने मनसाय कतिपय झिनो छ क्या त्यो। अधिकांश जनता त फेरि अहिले त होइन मेयरको किन त्यो मेयरप्रति त्यत्रो लक्षित भयो भनेर आम सहानुभूति पनि छ। फेरि अर्को पक्ष यो पनि देखिराखेको छ। त्यसकारण ती खालका जमात जनसमुदायको पक्षमा डटेर अझ म आगामी दिनमा अझ इमान्दार भएर अगाडि बढ्छु।
जस्तो युद्धकालमा
कुरा होइन। हेर्नुहोस्, हिजो जीवनै अर्पण गरेर हिँडेको देश र जनताको लागि, व्यवस्था परिवर्तनको लागि, जनताको अधिकारका लागि भनेर आफ्नो सबै सुख सुविधा, आफ्नो इच्छा चाहनाहरू त्यागेरै गएको हो क्या। भौतिक सम्पत्ति सबै छोडेर गएको हो। बाँचेर आइन्छ यसरी बस्नलाई भन्ने पनि हामीलाई थिएन। सबै चिज गुमाउनको लागि तयार भएर हिँडेको हो। अहिले पनि हाम्रो लागि भौतिक सम्पत्ति केही पनि होइन के। हामी त रात दिन त जनताकै सेवामा समर्पित छौँ नि त। परिवर्तनका लागि हिजो पनि घुमेको, अब पनि परिवर्तनका लागि। अहिले जेनजीले जे जे उहाँहरूका मुद्दा छन्, इस्युहरू छन्, हिजो माओवादीले हिजोदेखि र अहिले पनि कसले ती विषयहरू उठाइरहेको छ त नि होइन। देशमा अब यो व्यथिति, भ्रष्टाचार, यो त्यो गणतन्त्रलाई संस्थागत गर्ने कुरा, अझ यसलाई परिष्कृत गर्ने कुरामा आवाज बुलन्द गर्ने पार्टी को भन्दा त माओवादी पार्टी हो, हामी नै हो। त्यो कारणले गर्दाखेरि गणतन्त्रको हिमायती हो, त्यसलाई संस्थागत गर्ने कुरा, त्यसलाई चाहिँ अझ राम्ररी कार्यान्वयन गर्ने कुरामा हामी अझ बढी प्रतिबद्ध हुनुपर्छ भनेर हिजो पनि लागेको, आउने दिनमा पनि त्यसरी लाग्नेछौँ। यसको चाहिँ व्यवस्था जोगाउनको लागि हिजो व्यवस्था, यो व्यवस्था ल्याउनका लागि लडेका थियौँ। अब यसको रक्षाका लागि पनि हामी त्यत्तिकै लड्छौँ। हामीलाई भौतिक सम्पत्ति ठुलो कुरा होइन।
जस्तो।